8, 7, 6, 5, 4, 3, 2, 1.
ल ल ल आउनु।
ल राम्रो।
ल ल
इन्जोय गर्नुहोस् है। म चाहिँ अर्कै दिन इन्जोय गर्नुहोस् भाइ।
चेन भन्नु 21को हो यो।
को आनन्द साथसाथै जब तपाईँले खाइसक्नुहुन्छ, कृपया गरेर यहाँनिर डस्टबिन्सहरू प्रशस्त रूपमा राखिएको छ। दया गरी स्वच्छ पर्यावरणको निर्माण गर्ने हेतुले कृपया गरेर त्यो लन्च प्याकेटहरू जे जति प्लास्टिकको चिजहरू छ तपाईँलाई दिएको छ, प्लिज काइन्डली 2021, 3 दिसम्बर 2021 ऐतिहासिक
त्यस्तो पाउँदैन है, त्यस्तो पाउँदैन है, पाउँछ।
हामी भएका छौँ।
लङ गरेको लङ तिमी आयो हुन्थ्यो नि त,
दुई चरणमा जो आज म्याराथन साथसाथै
गर्छ नि त हामी यार।
भाइ कहाँबाट?
तपाईँले त्यो लन्चको आनन्द लिए पश्चात please kindly dispose
म अहिले रानीखेत आएको, म अहिले आर्मीमा छु।
तपाईँ कति किलोमिटरमा चाहिँ आज फर्स्ट आउनुभयो?
packet into the various dustbins.
21 kilometre.
कति समय लागेछ याद गर्नुभयो?
थुप्रै डस्टबिन्सहरू यहाँ राखिएको छ, त्यो डस्टबिनमा खाएपछि
1 घन्टा 12 मिनट लाग्यो।
यो समय तपाईँको यो फर्स्ट टाइम हो कि पहिला पनि आउनुभएको थियो यो समयमा?
गर्नुहुन्छ त्यो जरुरी नभएको भए त्यो डस्टबिनमा कृपया तपाईँहरूले डिस्पोज गरिदिनुहोस्।
होइन, पहिलोचोटि म अहिले चारचोटि फर्स्ट भएँ म।
यहाँ
योभन्दा पहिला तिनचोटि भएको, अहिले चारचोटि भयो।
यो चाहिँ फोर्थ टाइम तपाईँ फर्स्ट आउनुभएको?
9 हाम्रो प्रथम
कन्टिन्यू फर्स्ट
कन्टिन्यू होइन, पहिला 15, 16 अनि 18 आएको थिएँ।
कार्यक्रम सुरु हुनेछ याप्चाङ र City boy
अहिले 18बाट अहिले आएको।
21 किलोमिटरमा नै तपाईँ फर्स्ट
group
हजुर हजुर, 21 किलोमिटर।
आउनुभयो।
हजुर।
र विशेष रूपमा बाई परिचय
योभन्दा कहाँ कहाँ चाहिँ तपाईँले पहिला पार्टिसिपेट गर्नु सक्यो?
पार्टी मैले दिल्ली भयो, हैदराबाद, बेङ्गलोर गरेको थिएँ, 10 किलोमिटर 21।
विशेष प्रस्तुति अनि सबै कार्यक्रम
उता पनि कस्तो थियो पर्फर्मेन्स तपाईँको?
पर्फर्मेन्स चाहिँ यो फर्स्ट सेकेन्ड थर्ड त्यस्तै भयो, त्यस्तै भइरहेको
परितोषित समारोह सम्पन्न भए पश्चात we also
डिफ्रेन्स के पाउनुभयो यहाँ र हिल्स र
यहाँ।
have a very
प्लेसमा कुद्दाखेरि?
अब यहाँ चाहिँ road up down छ, अलिक गाह्रो हुन्छ।
interesting musical presentation by Mantra Band.
दिल्ली बेङ्गलोर त रोड Plain हुन्छ, अलिक इजी हुन्छ नि, timing पनि राम्रो आउँछ।
The Mantra Band पनि विशेष रूपले देशवासीको
अहिले टाइमिङ अलिक राम्रो आउँदैन नि यहाँ, अलिक हिल भएको कारणले, जाडो भएको कारणले।
म 21 किलोमिटरमा
कति पोजिसन आउनुभयो तपाईँ?
म सेकेन्ड, मतलब अब यो फर्स्ट र सेकेन्ड हामी दुइटै बाटोमा इजी, हामी यस्तो राम्रो रनिङ, मतलब हामी अरू योभन्दा अगाडि अरू गेम खेल्न जाने हो।
We do also यहाँ पनि तपाईँको प्रोत्साहन विशेष रूपले male female senior citizen local रनर्सहरूलाई प्रोत्साहन गर्ने हेतुले स्पेसल प्राइजेस दार्जिलिङ मार्फत अन्तर्गतबाट प्रदान गरिनेछ।
अनि त्यो भएर easy running गरेर दुई कुरा गरिरहेको थियौँ। ऊ दाई म सिनियर दाई हो, अनि सिनियर दाई भएको कारणले ऊ दाईलाई फर्स्ट, म सेकेन्ड, हामी चाहिँ सँगै फिनिस गरेको। मतलब दाई इजी रनिङ गरेर त्यो टाइमिङ खासै राम्रो होइन, किनभने मेरो 1 घन्टाको टाइम, ऊ हाफ म्याराथनको 1 घन्टा 3 मिनट टाइमिङ हो।
Total 16 participants in various categories for above 18 male local runner, above 18 female local runner,
यो त अब दाई म जस्तो चिसो ठाउँमा फेरि नेक्स्ट लगत्तै भोलि कम्पिटिसन छ अर्को, त्यही भएर हामी 1 घन्टा 12 जुस दाइले र हाम्रो टाइमिङ 1 घन्टा 12 मिनट।
यो दार्जिलिङको रुटमा पहिला कुद्नु भयो हिजो कहिले?
Chester Darjeeling senior citizen
म 2019मा कुद्दाखेरि म फर्स्ट भएको थिएँ।
2019।
र दुवै क्याटेगोरीमा 21 kilometer special general category अनि 10 kilometer special general category.
2019 किनभने त्यतिखेर हामी कसैसँग कन्ट्याक्ट थिएन, त्यसै एकदम बाजाबाज पनि भएको थियो, केनियनसँग पनि भएको थियो, त्यही भएर म फर्स्ट भएको थिएँ। अब आज जस्तो बाहिर केनियन त कोही आएको थिएन, हामी दाजुभाइ थियो, अरू खासै त्यस्तो थिएन, त्यो मिलेर कुद्दाखेरि अनि भएको केही खासै छैन।
So total 16 special prizes will be
यहाँदेखि पहिला पहिला कहाँ कहाँ कुद्नु भएको छ?
तपाईँको रोड पनि पुगेर तयार गरिएको थियो दार्जिलिङ म्याराथन रातको युनिटी
मैले आउँदा पहिला म इन्टरनेसनल गेम खेलेको, म थियो स्टुडेन्टमा 5 इयर्ससम्म म क्याम्पमा पनि बसेको, इन्डियाको नेसनल क्याम्पमा। अनि म खास मेरो इभेन्ट एथलेटिक्स स्टिपल चेस हो, त्यसबाट मैले एटिएफ खेलेको।
र मोटामोटी 1200 जस्तो रनर्सहरू यस वर्ष उहाँले आफ्नो सहभागिता जनाएका थिए।
एटिएफमा म 8 पोजिसन भएको थिएँ। अनि नेसनल गोल्ड मेडलिस्ट हो, अनि 5वटा सिल्भर मेडलिस्ट, अनि 8-9वटा थर्ड ब्रोन्ज मेडलिस्ट हो म स्टिपल चेसबाट।
र फेरि तपाईँलाई भन्न चाहन्छौँ, जो जति प्रतियोगीहरू प्रायः आइसक्नु भएको छ, तपाईँको आफ्नो लन्च प्याकेटहरू लिएर kindly dispose it in the various dustbins available scattered all over the premises of the venue जहाँबाट हामी सुरु गऱ्यौँ।
अनि त्यसपछि म मुम्बई म्याराथन कुदेको 2 time. First टाइममा मुम्बई म्याराथन म 6 पोजिसन थिएँ, second time म थर्ड पोजिसनमा आएँ। अनि दिल्ली म्याराथन म 2 time कुदेको, अनि फर्स्टमा म 1 घन्टा 3 कुदेर म फोर्थ भएको थिएँ, अनि फेरि 1 घन्टा 4 कुदेर म थर्ड भएको।
र फेरि पनि तपाईँहरूले पुनः सूचना दिन चाहन्छौँ, special prizes will be awarded in both the categories,
Darjeeling पुलिसद्वारा यो अर्गनाइज अनुभव कस्तो भयो तपाईँलाई?
दार्जिलिङमा मलाई एकदम राम्रो छ, किन यो गोर्खाले एकदम राम्रो होइन, अब एउटा यो गोर्खाले एकदमै राम्रो गर्छ, अरूभन्दा पनि एकदमै राम्रो फेसिलिटी दिन्छ यहाँको पुलिस म्याराथन होइन।
विशेष रूपले 10 kilometers अनि 21 kilometers, जसमा
एकदमै यो आयोजकहरू, यहाँको सब कल्चर सब मतलब यहाँनिर सब यहाँको दार्जिलिङको सरहरू लगायत मिडियाहरू एकदमै राम्रो।
above 18 male runnerलाई, local रनरलाई स्पेसल प्राइज दिइनेछ। Above 18
मलाई एकदमै, किनभने 2019मा फर्स्ट टाइम आउँदाखेरि मलाई एकदमै राम्रो गरेको थियो मिडियाहरूले होइन। मलाई एकदमै यहाँको प्राउड छ, आफ्नो एउटा नेपाली भएर एउटा गोर्खाल्यान्ड भएर एकदमै राम्रो लाग्छ मलाई होइन। एकदम जस यहाँ कुद्न पाउँदा त कस्तो लाग्छ कि आफ्नै घरमा कुदे जस्तो, आफ्नै ठाउँमा कुदे जस्तो लाग्छ, धेरै राम्रो लाग्छ। किनकि म त एउटा इन्टरनेसनल मुम्बई म्याराथन कुदेको मान्छे होइन, अब इन्टरनेसनल हाफ दिल्ली एयरटेल म्याराथन कुदेको, बेङ्गलोरको त म त्यसो इन्टरनेसनल मात्रै गेम खेल्छु, सानोतिनो गेम त खेल्दिनँ। तर एउटा यो गोर्खामा एउटा गोर्खा, हाम्रो गोर्खाल्यान्ड एउटा गोर्खाको एउटा दार्जिलिङ जस्तो ठाउँमा किनकि म आउँछु, किनभने यो मेरो ठाउँ हो कि यो मेरो ठाउँ।
र 10 kilometers अनि 21 किलोमिटर्स रिप्रेजेन्ट विशेष रूपले उत्सव बिरयानी हाउस जो चौरास्ताको छेउमा नेप्रे भ्यानमा बादमा पर्छ, उहाँलाई धेरै धेरै धन्यवाद।
त्यसरी म वास्तवमा हामीले यस्तो हुन्छ, क्याम्प आउने क्याम्प मान्छेले त्यो सानोतिनो यता रेस भाग्न दिन्न हामीलाई, सब पुलिस यहाँको वास्तवमा हामीले इन्टरनेसनल गेम मात्रै खेल्न दिन्छ हामीलाई। तर किनभने दार्जिलिङमा म एकदमै जति सक्दो म 100मा यहाँ कोसिस गर्छु आउनको लागि। त्यसै म 2019मा आएको थिएँ फर्स्ट टाइम, त्यसमा फर्स्टमा आएँ म, त्यति म दाईहरू कसैले चिनेको थिएन।
उत्सव बिरयानी हाउसलाई स्पेसल गेस्ट छ।
अब त्यसपछि म चिनचानी भयो, किनभने त्यसपछि हुँदाखेरि पछि अहिले चाहिँ दाई र म सँगै, दाइले फर्स्ट गराएको, उसिने दाई फर्स्ट गराएको, म सेकेन्ड, सँगै टाइमिङ हो।
Winners in both the categories special treat उहाँले प्राप्त गर्नेछन्। र आज International Day of Persons with Disabilities विशेष रूपमा
तर यहाँको एकदमै रुडहरूदेखि लिएर स्कटिङहरूदेखि लिएर यहाँको पुलिसहरू भयो, मिडियाहरू एकदमै राम्रो छ। यहाँको पब्लिक हाम्रो जस्तो नेपाली दाजुभाइहरू सरहरू एकदमै राम्रो, बहुत प्राउड लाग्छ, एकदमै त्यही लाग्छ।
एउटा सचेत कार्यक्रम पनि राखिएको छ, जसको अध्यक्ष दार्जिलिङका प्रेसिडेन्ट श्री Ajay Singh will be given.
त्यसैले अझै पनि आउने कोसिस गर्छु, जतिसम्म सक्छु अझै पनि आउँछु दार्जिलिङ, तर दार्जिलिङ छुटाउँदिनँ म जस्तो लाग्छ।
Hello, check. Hello, check.
Kindly be with us till the very end.
Hello, check. Hello, check.
एकदमै राम्रो हो। हरेक साल पुलिस होइन, दार्जिलिङ पुलिसले म्याराथन गराउनुहुन्छ अनि नानीहरूलाई हाम्रो जुन चाहिँ आज मैले यत्रो नानीहरू पार्टिसिपेसनको लागि आयो, अन्त उनीहरूले यहाँ यसरी नै ट्रेनिङ गरिरह्यो भने अगाडि निक्लिने पनि पुरा मौका पाउँछ। मलाई खुसी लाग्यो यसमा आएर।
तपाईँको आजको अनुभव कस्तो भयो होला यहाँ त्यो?
एकदमै मैले त्यति यति राम्रो भिड अनि यति राम्रो प्रोग्राम मैले देखेको थिइनँ, किनभने सबै यहाँको पब्लिकले गराउनु चाहिँ पुलिसले गराइरहेछ, तर पब्लिक पनि फुल सपोर्टमा आएर सबै एक दुसरालाई साथ दिएको एकदमै खुसी लाग्यो मलाई यो सम्झेर।
हजुर, तपाईँको यो स्पोर्ट्स यो रिलेटेड है, फिटनेस रिलेटेड, स्पोर्ट्स रिलेटेड केही पहल छ अगाडिको फ्युचर प्लान्सहरू के छ तपाईँको?
फ्युचर प्लान छ, मेरो भाइ चाहिँ हो अनुरोध, हामीले उयो गर्दैछौँ है स्पोर्ट्सको लागि। खालि एउटा स्पोर्ट्स होइन, सबै स्पोर्ट्स जुन चाहिँ ट्यालेन्ट छ हाम्रो यहाँनिर, सबै स्पोर्ट्सको लागि हामीले काम गर्दैछौँ।
दार्जिलिङ हिल मैराथन एक आइकॉनिक इवेंट है, ठीक है। ये हम हिल्स का, दार्जिलिङ हिल्स का स्पोर्ट्स में एक ब्रांड बन गया, अच्छा ब्रांड बन गया। This is the 8th edition. ये दार्जिलिङ पुलिस एडमिनिस्ट्रेशन से प्रोफेशनली ऑर्गेनाइज कर रहे हैं। यहाँ every year participants are increasing, माने हर साल पार्टिसिपेंट्स का नंबर बढ़ रहा है। ये एक उदाहरण है, इतना पॉपुलर हो गया ये दार्जिलिङ हिल मैराथन। वैसे भी ये भी हर साल ऑर्गेनाइजेशन भी अच्छा हो रहा है, इसके लिए दार्जिलिङ पुलिस एडमिनिस्ट्रेशन को मैं बधाई देता हूँ। और जो भी जितना भी सपोर्ट किया है, जितना भी ऑर्गेनाइजेशन सपोर्ट किया है ये हिल मैराथन को, सबको मेरा बहुत बहुत धन्यवाद। और दार्जिलिङ पुलिस एडमिनिस्ट्रेशन को बहुत बहुत धन्यवाद। और जितना लोग पार्टिसिपेट किया सबको बेस्ट विशेष, because ये 10 किलोमीटर 21 किलोमीटर दौड़ना ये आसान नहीं है। ये बहुत ये चाहिए, फिजिकल स्ट्रेंथ भी चाहिए, मेंटल स्ट्रेंथ भी बहुत चाहिए। जितना लोग भी पार्टिसिपेट किया उसको बहुत बहुत बधाई, बेस्ट विशेष।
आने वाले जेनेरेशन को कुछ मैसेज देना चाहेंगे?
मैसेज यही है, सबको स्पोर्ट्स करना है, माने पढ़ाई जैसे ज़रूरी है, स्पोर्ट्स भी वैसे ही ज़रूरी है। ये साथ साथ बच्चा लोग ये दोनों को एक साथ करना पड़ेगा। शरीर भी ठीक रहेगा, मन भी ठीक रहेगा। सो उनका फिजिकल ये मेंटेन करने के लिए एक स्पोर्ट, हर बच्चा एटलीस्ट एक स्पोर्ट दिन में एटलीस्ट आधा घंटा एक घंटा ज़रूर खेलना ज़रूरी है। ये पहले ये पेरेंट्स का जिम्मेदारी है, पेरेंट्स का जिम्मेदारी है ये बच्चा लोग को एटलीस्ट आधा घंटा एक घंटा डेली कोई एक स्पोर्ट्स में खेलने के लिए उनका मौका देना पड़ेगा।
र यो म्याराथन I think पहिला र अहिले हेर्दा म पहिला पनि एक खेप, एक दुई खेप आएको थियो यो म्याराथन। सुखियादेखि पहिला स्टार्ट हुन्थ्यो, अहिले आज चौरास्तादेखि भइरहेको रहेछ। तर यो म्याराथन अहिले इन्डियाको टप म्याराथन्सहरूमा एउटा नाम बनाउँदैछ र आउने दिनमा मलाई लाग्छ कि जस्तै बम्बे म्याराथनहरू छ, ठुल्ठुलो म्याराथन्स अल अक्रस डिफ्रेन्ट सिटिजमा छ, त्यस्तै प्रकारको एउटा ठुलो म्याराथन हुने पुरा आशा छ। र दार्जिलिङ पुलिसले यो म्याराथन I think धेरै सालदेखि गर्नुहुँदैछ र उहाँहरूलाई धेरै धेरै बधाई पनि। र मलाई पुरा आशा छ कि यो राम्रो सपोर्ट, पार्टिसिपेसन राम्रो, लोकल सपोर्ट पायो भने चाहिँ I think it can become a great marathon destination Darjeeling.
आउँदै जेनेरेसनलाई के मेसेज दिन चाहनुहुन्छ?
मेरो आउने जेनेरेसनलाई छ कि तपाईँहरू स्पोर्ट्स चाहिँ खेल्नै पर्छ, because not just एउटा आफ्नै हेल्दी हुनु लागि, बट अल्सो एउटा स्पोर्ट्सले एउटा वे अफ लाइफलाई सिकाउँछ, आफ्नो साथी हार्नु सिकाउँछ, जित्नु सिकाउँछ, एउटा टिम हुनु सिकाउँछ र त्यसको साथसाथ आफ्नो हेल्थ चाहिँ एकदमै राम्रो बनाउँछ र त्यसले एउटा राम्रो जोस, एउटा क्वालिटी अफ लाइफ र एउटा वे अफ लाइफ चाहिँ स्पोर्ट्सले सिकाउँछ।
होइन, यो जुन चाहिँ तपाईँले यो सिक्किममा स्टेडियम बनाइदिनु भएको छ होइन, आउँदो जेनेरेसनको लागि, प्लेयर्सहरूको लागि, स्पोर्ट्सलाई माया गरेर, र यहाँको यो पाहाड जुन चाहिँ दार्जिलिङ कालिम्पोङ उनीहरूको यो नानीहरूको लागि पनि के सोच्नु भएको छ?
हामीले पाहाडमा I think अझै पनि एउटा इन्भाइरोमेन्ट चाहिँ, कल्चर चाहिँ क्रिएट गर्नुपर्छ स्पोर्ट्सको। त्यसको लागि अभियसली नानीहरू त आउँछ, निक्लिन्छ खेल्नेहरू, तर अलिकति अर्गनाइजिङमा पनि हामी स्पेसली लोकल्स, हामी चाहे बस्ती होस्, चाहे लोकल क्लब्स होस्, चाहे एनजिओज, उहाँहरूले एउटा सानो event volleyball, basketball, boxing, football एउटा केही टुर्नामेन्ट, केही क्याम्प्सहरू, कोचिङ क्लासेसहरू यो राख्यो भने चाहिँ I think योले गर्दा चाहिँ नानीहरू इन्भल्भ हुन्छ र त्यसले गर्दा उहाँहरूलाई इन्भल्भ, नानीहरूलाई यो स्पोर्ट्स खेलाउनुमा इजी परिन्छ। तर त्यो एउटा अर्गनाइज गर्नु, coaching camp, training camps, tournaments गर्ने चाहिँ अलिकति सोसाइटीकोदेखि नै अगाडि आएर, चाहे पञ्चायत लेभलमा होस्, चाहे जिटिए लेभलमा होस्, कोहीले चाहिँ अर्गनाइज चाहिँ गर्नुपर्छ र अर्गनाइज पनि सर्ट टर्म होइन, अलिक लङ टर्म प्रकारको हामीले गर्नुपर्छ।
नमस्कार है हजुरलाई।
नमस्कार।
आजको यो म्याराथनमा तपाईँले नै पार्टिसिपेट गर्नुभएको हामीले देखिरहेको छौँ है, यसको अनुभव अलिकति भनिदिनुहोस् न।
अनुभव त एभ्री रन चाहिँ, कुनै पनि रन चाहिँ ब्याड रन हुँदैन भन्छ है, किनभने त्यो रन गरेपछि अब हामीले खानु इजी छ, सुत्नु इजी छ, रन गर्नु इजी छैन। तर जुनै पनि डिफिकल्ट काम गरेपछि चाहिँ पछाडि सेटिस्फ्याक्सन जुन चाहिँ पाउँछ त्यो चाहिँ ब्युटिफुल हुन्छ। त्यो अब मैले सानैदेखि स्पोर्ट्समा एकदमै रुचि राख्थेँ, तर म पढाइको क्षेत्रमा अलिकति बिजी भएकोले गर्दाखेरि छोडेको थिएँ। तर अहिले पढिसकेँ, सबै भइसकेर चाहिँ यो स्पोर्ट्समा म अहिले गर्दाखेरि मलाई खुसी लाग्छ। कुनै पनि एजमा तपाईँले स्पोर्ट्स सुरु गर्नु सक्दछ भनेर। अन्त आजको पनि एकदमै खुसी छु, म खुसी छु।
हजुर, केही मेसेज दिन चाहनुहुन्छ युथहरूलाई?
मेसेज चाहिँ के भन्दाखेरि म जहिले पनि भन्छु, अब म देश विदेश घुमेँ, जापान कोरियामा किन मान्छे सबैभन्दा ज्यादा बाँच्छ भन्दाखेरि चाहिँ हामीले उनीहरूको यसै यो खाएर होला, यो गरेर होला भन्छ कि खास चाहिँ उनीहरू चाहिँ फिट छ। उनीहरूको वेट, त्यो एउटा वेट र के अरे उमेर र वेटको एउटा जुन चाहिँ रेसियो हुन्छ, बिएमआई भन्छ, त्यो चाहिँ एकदमै लोएस्ट, संसारको लोएस्ट छ। त्यो खाएर हुँदैन। अब हाम्रो मान्छे मोटे भएको मान्छे गएर चाहिँ डक्टरलाई भन्छ घट्नुको लागि के खानु भन्छ, त्यही खानुमै कन्ट्रोल गर्नुपर्ने हो खास त। के खानु भन्ने क्वेसन छ। यस्तो खालको चाहिँ अब हुनु हुँदैन। हामीले मेसेज त त्यही दिन चाहन्छु, हामीले जति नै के के खाए पनि बेलुका अब बिहानदेखि जस्तो गरे पनि बिहान उठेर चाहिँ जसरी खानालाई स्किप गर्दैन, व्रत बस्दैन, व्रत बस्ने मान्छे मान्दैन, त्यसरी नै कुद्नु पनि एउटा डेली रुटिनको एउटा अभिन्न अङ्ग भयो भने चाहिँ हाम्रो पनि हेल्थ राम्रो हुन्छ। अनि हाम्रो हस्पिटलहरूमा पनि एकदम क्राउड हुँदैन। अनि हाम्रो नानीहरूलाई अरू कुरामा, क्रिएटिभ कुरामा, अरू ठुल्ठुलो कुरा छ लाइफमा गर्नुपर्ने, खालि डक्टरको पछाडि कुद्नुपर्ने त्यस्तो कुराहरू सल्भ हुनसक्छ भनेर चाहिँ मेरो मेसेज छ। र म आज 40 वर्ष मैले सबै लाइफमा पढिसकेँ, सबै गरेर नोकरी पाएँ, अब म कुद्दैछु। अनि म अरूलाई पनि म कुद्नु, बिहान कुद्नु, जसरी तपाईँले डेली खान्छ त्यसरी कुद्नु, कुद्दैन भने वक जानु बिस्तारो, त्यति गऱ्यो भने तपाईँ जापान अरू ठुल्ठुलो विकसित देशहरूमा उनीहरूको त्यही छ। उनीहरू किन माउन्टेन चढ्छ, के पाएर चढ्छ, उनीहरू बन्जी जम्प किन गर्छ, उनीहरू किन गर्छ भन्दाखेरि उनीहरू आफूलाई फिट, मेन्टली टफ राख्छ। जब टफ भएन भने तपाईँले केही पनि गर्नु सक्दैन लाइफमा। अरू।
नाम क्या है?
विकास भुजेल।
आप कहाँ से आए हैं?
मैं कालिम्पोंग से।
कालिम्पोंग से। तो अभी कितने किलोमीटर के लिए आपने पार्टिसिपेट किया था?
मैंने 10 किलोमीटर में पार्टिसिपेट किया और उसमें फर्स्ट आया।
बस आपका समय कितना लगा?
समय मेरा 33 मिनट।
33 मिनट।
For 10K and 21K. This is 8th edition of Darjeeling Hill Marathon, and we are continuing, Darjeeling Police is also continuing with the sports culture. We are continuing with the competitions in different like sports, volleyball, football, likewise. So we'll continue for this one. I will congratulate the first, second, third in all the categories. Thank you, thank you very much.
I request all the dignitaries present here to kindly do the honors. SP Darjeeling District को बाहुलीबाट सम्झना सुब्बालाई जोरदार थपडी। 21 kilometers हो यो। Arpita Saini, silver medalist, and the gold medalist, the winner, Sabita Palलाई पनि त्यतिकै जोरदार थपडी। त्यसरी मेल्सहरू पनि तपाईँ रेडी भइदिनुहोस्। थर्ड निरज कुमार मौर्य यता आइरहेका हुन्छ निरज। सेकेन्ड दुर्गा बहादुर बुद्ध अनि थर्ड हुनेले रुपिस 25,000 ठुलो रकम हो, त्यसको निम्ति पनि जोरदार थपडी। सो निरज, दुर्गा अनि अनिश। निरज कुमार मौर्य, दुर्गा बहादुर बुद्ध अनि अनिश थापा। 21 times of the pandemic. Thank you, Darjeeling District Police, for this wonderful gesture and for organizing this